ल 1 2 3 भयो।
मैले नि खिचु। खिचु, मैले पनि खिचु
बनाउँदै गर्नु है।
भइसक्यो।
दिदी। ल पक्नु है, ल पक्नु न।
नमस्कार नमस्कार, यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छौँ। हाम्रो वीरको भाइले पनि मोबाइल तयार गर्दै हुनुहुन्छ, छिटो गराउनु होला। आज चाहिँ हामी मेलम्ची यात्रामा छौँ। मेलम्ची पनि कहाँ भन्नु होला फेरि, मेलम्चीको खानी गाउँसम्मको यात्रामा छौँ। त्यहाँ एकजना आशा गुरुङ भन्ने बहिनी विगत लामो समयदेखि क्यान्सरले ग्रस्त हुनुहुन्छ भन्ने थाहा पाइसकेपछि छोटो थोरै भए पनि हामीले गर्न सक्ने सहयोग गर्नुको लागि, उहाँको पारिवारिक अवस्था बुझ्नको लागि हामी वहीँ जाँदैछौँ। जाँदा जाँदै यहाँ बाटोमा पानीपुरी भेटिहाल्यो।
पानी नहाल्ने अहिले।
पानीपुरी भनेपछि एकदमै मनपर्छ, त्यस कारणले हामी पानीपुरी पनि खाँदैछौँ। हामीसँगै रहनुहोस् है।
तपाईँ खाँदै गर्नुहोस्, हामी खिच्दै गर्छौँ।
त्यो यता राख्न मिल्दैन त्यो प्लेट।
ल हाम्रो अब ल
ल गुरु, हाम्रो हजुरको नाम के हो दाइ? हजुरको नाम?
प्रमोद शासन।
प्रमोद शासन।
एउटा हिन्दी गीत गाइदिनु नि त,
प्रमोद शाह।
एउटा हिन्दी गीत गाइदिनु न,
हजुरको गाउँ चाहिँ कहाँ हो?
रौतहट छ।
गाउँ मेरो रौतहट।
एउटा गीत गाइदिनु नि त। भिटन गाउँको रहेछ, एउटा ऱ्याप हान्दिनँ, हान्ने।
भिटन भने चिन्नु भएको छैन होला नि।
दिदी कस्तो छ पानीपुरी?
अमिलो।
च्वासै छ त।
यता आऊ, यता आऊ बाबु।
म त सिन्धुपाल्चोक जाँदै थिएँ कि गाडीमा थिएँ, रिङटोन बजिआएको गरेर अहिले उठाऊँ कहाँ हुनुहुन्छ?
माया किन गयो त?
आहा, पानीपुरी त कस्तो मिठो भयो। यो यात्रामा पानीपुरीसँगै यति रमाइलो पनि छ है। हामी चाहिँ प्यारो भाइ किसन सिजापति बालगायक, अनि म त छँदैछु तपाईँहरूको एकदमै हितैषी मित्र टिका सानो। र दाइले पानीपुरी एकदमै मिठो बनाइदिनु भयो।
नमस्कार सबैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छौँ। मेरो पेज हेरेर बस्नुहुने, युट्युब च्यानल हेरेर बस्नुहुने सबैलाई thank you so much भन्न चाहन्छु। र विशेष गरेर आज हामी मेलम्चीदेखि अझ माथि खानी गाउँ गुरुङ टोलसम्मको यात्रामा छौँ। त्यो यात्रा गरिरहँदाखेरि यही वर्ष, यही 2078 सालको असार साउनमा आएको बाढी, भेल, पहिरो सहितको यो बाढीले बगाएको उराठ बनाएको मेलम्चीको यो जुन मुख्य गाउँ, मुख्य सहरबाट हामी तपाईँको माझमा उपस्थित भइरहेका छौँ। हामी अहिले जहाँ बसेका छौँ त्योभन्दा मुनि धेरै घरहरू पुरिएका छन्, जुन तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ। एकदमै उराठ लाग्दो ढुङ्गाहरू, यति ठुला ढुङ्गा बगाउने पानीले घर कति बगायो होला यहाँको, त्यो पनि तपाईँहरू आफै अनुमान गर्न सक्नुहुन्छ। ऊ त्यहाँ पारीको घर हेर्नुहोस्, त्यो घरको त धेरै तला रहेछ र दुई तला देखिएको छ माथि। तर यहाँनिर यस्ता साना साना घरहरू कति पुरिएका छन्, जुन हामीले उ गर्नै सकेका छैनौँ। त्यतापट्टि कति घर कति घरहरू एकदमै ध्वस्त भएका छन्। अनि कस्तो दुःख लाग्यो यो ठाउँ देख्दाखेरि। त्यही भएर हाम्रो दर्शक श्रोताहरूलाई पनि लाग्यो होला, असार साउनमा त म्याक्सिमम् भिडियोहरू आए, त्यहाँबाट के भयो, कस्तो भयो, कसले सहयोग गर्यो, के गर्यो भनेर। तर त्यस पछाडि फेरि बिस्तारै बिस्तारै कुनै पनि अपडेटहरू भएनन्। त्यस कारणले गर्दाखेरि आज हामी बाटो पर्दाखेरि हाम्रो दर्शक श्रोताहरूलाई थोरै भए पनि जानकारी दिउँ भनेर। कतिपय यहाँका मान्छेहरूले व्यवसायहरू सुरु गरिसक्नु भएको रहेछ। अघि हामीले बजारमा देख्यौँ धेरैजनाले तिनै भत्केका, तिनै जुन म त्यो समयमा पनि आएको थिएँ। यहाँ आउँदाखेरि त्यहाँ हिलै हिलो हिलै हिलो पोचिएका घरहरूमा पनि अहिले कपडा पसल, सुनचाँदी पसलहरू देख्दाखेरि एकदमै खुसी लाग्यो। मान्छे बिग्रिने भनेको त मरेर जाने मान्छेको मात्रै रहेछ, बाँच्ने मान्छेहरूले त फेरि पनि कतै न कतैबाट केही न केही व्यवसाय गरेर बाँचिहाल्दा रहेछन् भनेर म एकछिन, हजुर एकछिन एकदमै भावुक पनि भएँ।
तपाईँले सहयोग पनि गर्नुभएको थियो है।
मैले त्यो बेलामा आदरणीय दाई आङदानु शेर्पा, ईशा फाउन्डेसन नेपालको तर्फबाट समथिङ 4-5 लाख पैसा लिएर आएर छोडेर पनि गएको थिएँ। संयोगवश आज यही बाटो हिँड्ने मौका मिल्यो र यो बाटोको सम्झनामा एउटा भिडियो निर्माण गर्दैछौँ। यतिखेर हामी जहाँ जाँदा पनि हाम्रो साथी, हाम्रो सम्पत्ति भनेको गीत सङ्गीत नै हो। त्यस कारणले यहाँ पनि हामी तपाईँहरूलाई केही गीतहरू सुनाउँछौँ। सबैभन्दा पहिले धनमायाको आवाजमा एउटा सुरिलो आवाजमा एउटा गीत
त्यस पछाडि मानसिंह दाईको पालो, त्यस पछाडि बिर्खुको पालो। यहाँ मेरो प्यारो भाइ किसन सिजापति हुनुहुन्छ, उहाँलाई मायाले मैले बिर्खे भन्छु, तपाईँहरूले चाहिँ नभनिदिनु होला।
काट्ने त्यो।
अनि मानसिंह दाई हुनुहुन्छ, धनमाया हुनुहुन्छ। ल सबैको गीत सुनौँ है।
म त खोली बगेर गीत गाउँछु।
लगाऊ।
हे तिमी मेरो म तिम्रै लागि, म तिम्रै लागि भाग्यमानी भनया अभागी खोली बगर जहाँ पुगौला आगो पुगौला पिरै नगर, म तिम्रै लागि, म तिम्रै लागि भाग्यमानी भनया अभागी खोली बगर जहाँ पुगौला हुई आगो फुकौला पिरै नगर, जहाँ पुगौला हुई आगो फुकौला पिरै नगर।
धन्यवाद धनमायालाई, उक्त गीतका गायक गायिका स्रष्टा सर्जकलाई विशेष विशेष धन्यवादका शब्दगुच्छाहरू ज्ञापन गर्छौँ। खोली बगर अत्यन्तै मिठो गीत खोलीको बगरमै बसेर गाउन सुन्न पाउँदा धनमायाको आवाज सुन्दा अत्यन्तै आनन्द लाग्यो। तपाईँलाई कस्तो लाग्यो कमेन्ट्स गर्नुहोला, कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई जानकारी पनि गराउनुहोला भन्दै अबको पालो
मानसिंह खड्का।
उही बहुचर्चित गायक मानसिंह खड्का
आउँदै हुनुहुन्छ,
गाउँदै हुनुहुन्छ।
गाउँदै
420को झड्का।
मानसिंह खड्का।
क्या गाउनु त? हे लाग्छ घाम अस्ताउन थाल्छ, अस्ताउन थाल्छ, सिँगै दिन एकछिनमै गइहाल्छ, जुनी जुनी मेरै भर परे, लाइयो माया मन भछाएको धोका दिने काम चाहिँ नगरे, अस्ताउन थाल्छ, अस्ताउन थाल्छ, सिँगै दिन एकछिनमै गइहाल्छ, जुनी जुनी मेरै भर परे, लाइयो माया मन भछाएको धोका दिने काम चाहिँ नगरे, लाइयो माया मन भछाएको धोका दिने काम चाहिँ नगरे। हस् त, धन्यवाद।
आहा, धेरै धेरै मिठो उही बहुचर्चित गायक मानसिंह खड्काको स्वर सुनेपछि
हो यो, उहाँलाई सम्मान व्यक्त गर्दै अबको पालो आउँदैछ
उही बहुचर्चित गायिका टिका सानो।
हजुरले
ए पैया गुड लाग्या बम्बई जाने रेलगाडीका पैया गुड लाग्या, पैया गुड लाग्या बम्बई जाने रेलगाडीका पैया गुड लाग्या। अब छुट लाग्या पहाडका डाँडा खोला,
देउडा रैबार झन्का छन्, त्यसको लागि तमकेन मैथै मैथै धन्यवाद। किसान सिजापति बखा तम पनि हेर्दैछौ, निकै मजा मानि सुन्या होला। के छ, निकै छौ। अब पालो टिका सामीको।
म त बगर ढुङ्गे बालुवा, तिमी भयौ बनैको डाले चैत मासमा फेर पालुवा, तिमी भयौ बनैको डाले चैत मासमा फेर पालुवा।
तिमी भयौ बनाइको डाले घाँस चैत पालुवा, तिमी भयौ बनाइको डाले घाँस चैत मासमा फेर पालुवा।
धन्यवाद। यो गीत चाहिँ किन गाएको भन्दाखेरि यो ढुङ्गे बगर बालुवा देखेर गाएको है। हाम्रो क्यामेरामा चाहिँ हाम्रो गुरु, हाम्रो यात्रामा हामीलाई यहाँसम्म गाडी सौजन्य गर्ने प्यारो भाइ बसन्त श्रेष्ठलाई धेरै धेरै धन्यवाद छ।
साथ दिनुभएको छ दाइले।
नमस्ते।
बाटो छेक्न आँसु मूल निस्किने खामकी क्या हो, मुसाको बिस्किने
घाँसे मैदान आइजन पापी काल मलाई लैजान।
घाँसे मैदान। आइजन पापी काल मलाई लैजान, आँसु मूल निस्किने खामकी क्या हो, मुसाको बिस्किने घाँसे मैदान।
आँसु आइजन पापी काल मलाई लैजान,
आइजन पापी काल मलाई लैजान, बराई मलाई लैजान।
मलाई लैजान। धन्यवाद।
धन्यवाद।
धेरै धेरै धन्यवाद अहिले उदाउँदै गरेकी बहुचर्चित गायिका धनमाया नेपालीलाई।
म अस्तै सकेको कि उदाइनु।
अब त्यस्तै गरी उही
ल
बाल कलाकार किसान सिजापतिका सुमधुर आवाजमा सुन्दैछौँ हामीले लोक दोहोरी।
आत्मासँग कसरी छुटुमा, कसरी छुटुमा, तिमी मात्रै बस्यौ यो मुटुमा, याद यादमा तन मन जल्छ, ए छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ, कसरी छुटुमा, कसरी छुटुमा, तिमी मात्रै बस्यौ यो मुटुमा, याद यादमा तन मन जल्छ, ए छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ, ए छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ।
यो
वाह वाह, किसान सिजापतिको सुमधुर आवाजपछि अब त्यस्तै हामी चर्चित गायक मानसिंह खड्काको 420 को झड्का आउने।
पिरतीको अनौठो जुवायो मलाई मेरै मायाले रुवायो, जिन्दगीले ममाथि अन्याय नै गर्यो, जुनलाई माया गरेको बादलभित्र सर्यो, फुललाई माया गरेको ओइलिएर झऱ्यो, उनलाई माया गरेको रुँदै हिँड्नु पर्यो।
अन्याय नै गर्यो।
अनौठो जुवायो मलाई मेरै मायाले रुवायो, जिन्दगीले ममाथि अन्याय नै गर्यो, फुललाई माया
अन्याय
माया गरेको ओइलिएर झऱ्यो, जुनलाई माया गरेको बादलभित्र सर्यो, उनलाई माया गरेको रुँदै हिँड्नु पर्यो।
दिदीले गर्नुभयो है। गरेको अहिलेलाई चाहिँ म एउटा गीत गाउन चाहन्छु। धेरै माया गर्छु यो गीत, धेरै पहिला नै चलेको गीत हो, एकदमै मनपर्ने गीत हो। एक टुक्का गाउँछु है त।
हुन्छ कि गाइदिइहाल्नु।
माया तिमी हिँडेको बाटोको सिन्दुर लाउन मन लाउँछ माटोको, धेरै माया गर्छु।
मर्ने बेला सबैले राम राम भन्दै
मर्छन्, म त तिम्रै नाम जपी जपी मर्छु। हिँडेको बाटोको सिन्दुर लाउन मन लाग्छ माटोको, धेरै माया गर्छु।
मर्ने